भाका सँगसँगै आजको कार्यक्रम गाम बेसीका भाकाहरूमा यहाँहरू सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। कार्यक्रमको सुरुवातमा यो निकै नै मिठो लोक भाका प्रस्तुत गर्यौँ। आजको अतिथि गायिकाको स्वरमा यहाँहरूले सुन्नुभयो र पक्कै पनि चिनिसक्नुभयो होला। कार्यक्रमको सुरुवातमै हामीले यो मिठो लोक भाकाबाट सुरुवात गरेका छौँ। आजको कार्यक्रम हरेक चोटिको कार्यक्रमहरूमा हामी विभिन्न खालका अतिथि कलाकारहरूलाई ल्याएर हाम्रो गाम बेसीको घरमा विभिन्न खालका लोक भाकाहरू, दोहोरी भाकाहरू, युगल भाकाहरू प्रस्तुत गर्ने गरिरहेका छौँ। कार्यक्रम गाम बेसीका भाकाहरू यहाँहरूले हप्ताको 2 दिन बुधबार अनि शनिबार दिनको ठिक 1 बजेदेखि 2 बजेसम्म नाइस टेलिभिजनबाट हेर्दै आउनुभएको छ भने हाम्रो युट्युब च्यानल त्यसै गरी फेसबुक पेजबाट पनि यहाँहरूले हेर्नुभएको छ। धेरैभन्दा धेरै दर्शकहरूले हामीलाई हेर्नुभएको छ र हामीलाई माया गर्नुभएको छ। त्यसै गरी धेरैभन्दा धेरै सल्लाह सुझाव दिँदै आउनुभएको छ। मैले अस्तिको भागमा अनि आजको भागमा पनि मेरो नाम यहाँहरूलाई भनेको छैन, यहाँहरूले थाहा पाइसक्नु भएको छ कार्यक्रम कसले चलाउँछ र हाम्रो कार्यक्रममा के के हुन्छ, कसरी भइरहेको छ भनेर यहाँहरू धेरैभन्दा धेरैलाई जानकारी भइसकेको छ। यो चिसो मौसममा न्यानो न्यानो मायाको साथमा यहाँहरूलाई आजको अतिथि गायिका हुनुहुन्छ। एकल प्रस्तुति दिइसक्नु भएको छ, यहाँहरूले देखिसक्नु भएको छ। आज एकल गायिका मात्र आउनु भएको छ भनेर यहाँहरूले थाहा पाइसक्नु भएको छ। त्यसैले म कति पनि ढिला नगरिकन आजको अतिथि गायिकाको परिचय गराउन चाहन्छु। राम्री गायिका हुनुहुन्छ र धेरैभन्दा धेरै लोक दोहोरी गीतहरू यहाँहरूको माझमा ल्याइसक्नु भएको छ। विशेष गरी गोर्खा जिल्ला काशी गाउँमा जन्मिनु भएको सुनिला गुरुङ हुनुहुन्छ आजको अतिथि गायिका। सुनिला गुरुङ सङ्गीत क्षेत्रमा लाग्नुभएको धेरै समय भइसकेको छ उहाँ र उहाँको बारेमा धेरैभन्दा धेरै कुराहरू र उहाँसँगको धेरै कुराकानी र उहाँले गाएका धेरैभन्दा धेरै लोकगीत सङ्गीत लोक दोहोरी गीतहरू म आजको कार्यक्रममा यहाँहरूलाई धेरैभन्दा धेरै प्रस्तुत गर्ने नै छु। ढिला नगरिकन आजको अतिथि गायिकालाई कार्यक्रम गाम बेसीका भाकाहरूमा स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रम 1 घन्टा भएको हुनाले यहाँहरूले हाम्रो कार्यक्रम अवधिभर हामीलाई हेरेर साथ दिनुहोला भन्दै कार्यक्रम गाम बेसीका भाकाहरूमा स्वागत गर्न चाहन्छु गाई बहिनी सुनिला गुरुङलाई।
धेरै धेरै धन्यवाद मेरो आदरणीय दिदी। यसै गाम बेसीका भाकाहरू सञ्चालिका एकदमै ब्युटिफुल दिदीलाई धेरै धेरै धन्यवाद। नाइस टेलिभिजन मार्फत यो गाम बेसीका भाकाहरू हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार टक्राउन चाहन्छु। म सुनिला गुरुङ।
सन्चै हुनुहुन्छ?
एकदमै सबैको मायाले सन्चै छु दिदी।
हजुर, तपाईँको मिठो स्वरमा आज अझ धेरै मिठास भर्दै हुनुहुन्थ्यो। म वाद्यवादनहरूको परिचय गराउँछु, त्यसपछि हजुरसँग केही कुराकानीहरू गर्नेछु। आजको अतिथि गायिकाको परिचय यहाँहरूले थाहा पाइसक्नुभयो। मैले भन्दा पनि उहाँले आफैले भन्नुभयो सुनिला गुरुङ हुनुहुन्छ। विशेष गरी गोर्खा जिल्ला काशी गाउँबाट साङ्गीतिक क्षेत्रको लागि अहिले काठमाडौँको बसाइमा हुनुहुन्छ र मिठो स्वरमा मिठो लोक भाका प्रस्तुत गर्नुभयो। उहाँको स्वरमा अझ धेरै मिठास भर्दै हुनुहुन्थ्यो। हाम्रो वाद्यवादनहरू हार्मोनियममा भागीरथ सुस्लिङ, त्यस्तै गरी बाँसुरीमा पूर्ण थापा भने मादलमा कृष्ण दर्जी आदरणीय हाम्रो वाद्यवादनहरू हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै सम्मान व्यक्त गर्दै र हामीलाई हेरेर साथ दिनुहुने, प्रत्यक्ष टेलिभिजन हेर्नुहुने भगवान रूपी दर्शकहरू यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै आजको अतिथि गायिका सुनिला गुरुङसँग म केही कुराकानी, त्यसपछि उहाँको प्रत्यक्ष आवाजमा हामी धेरैभन्दा धेरै गीतहरू राख्ने कोसिस गर्नेछौँ। सन्चै हुनुहुन्छ भन्दा एकदमै सन्चै छु भनिसक्नुभयो होइन?
हजुर।
विशेष गरी साङ्गीतिक क्षेत्रमा लाग्छु नै भनेर या अन्य कुनै केही गर्छु भनेर कहिलेदेखि काठमाडौँ आउनुभयो तपाईँ?
म चाहिँ विशेष एउटा साङ्गीतिक कोसेली नै बोकेर आएको गाउँदेखि नै। एउटा धेरै होइन, एउटा रहर मात्र थियो पहिला। साङ्गीतिक यात्रा नै यसरी अहिलेसम्म चाहिँ यति टिकेर धेरै एउटा दर्शक श्रोताहरूको माया पाउँछु भन्ने अपेक्षा चाहिँ थिएन। गाउँबाट एउटा गीत गर्नलाई जुन मेरो आऊ माया गोर्खा बजारमा भन्ने गीत थियो, मैले गाउँमा हुँदा लेखेर एउटा एल्बम गर्ने रहरमा आएको लगभग भइसक्यो 6-7 वर्ष 8 वर्ष जति। हजुर हजुर हजुर, आफ्नै थियो।
भनेपछि आफै लेख्नु भएको थियो, लय शब्द आफ्नै?
हजुर
हजुर, भनेपछि काठमाडौँ आएर त्यो गीत रेकर्ड गर्नुभयो, बजारमा ल्याउनु भयो, कतिको चल्यो त त्यो गीत?
हजुर हजुर। कतिको भन्दा नि अब नयाँ मान्छे होइन, अब नयाँ पहिलो प्रस्तुति ठिकै भएको भन्नुपर्छ। मैले आशा अपेक्षा गरेको भन्दा अलि धेरै नै, विशेष गरी गोर्खालीहरूले एकदमै मन पराइदिनु भयो सबैले चाहिँ। मेरो गाउँ चाहिँ एकदमै, घर चाहिँ एकदमै गोर्खाको उत्तरी गोर्खा विकट ठाउँ, अझै पनि 2 दिन लाग्छ यहाँ काठमाडौँबाट मेरो जन्मभूमि काशी गाउँसम्म जान, एक दिन पैदल यात्रा गर्नुपर्छ अझै त्यो भेगमा। हजुर छैन अझै।
त्यहाँसम्म गाडी पुगेको छैन अझै?
अनि त्यो भेगको मेरो सम्पूर्ण मेरो आफन्तहरू, मेरो जति मलाई मेरो गीत सुन्ने जति हाम्रो गोर्खाली, उत्तरी गोर्खाली दाइ दिदीहरू, आमा बुवाहरू, बजै बुजै सबैले चाहिँ हाम्रो भेगमा नि एउटा कलाकार जन्मियो है, अब नछुट्नु, तपाईँलाई साथ दिने हामी छु भन्ने एउटा शब्दहरूबाट चाहिँ म आजसम्म यो क्षेत्रमा म लागिरहेको छु। उहाँहरूको माया होइन, एउटा दुई शब्द यो मिठो शब्दहरूको एउटालाई पनि मैले सहयोगको रूपमा स्वीकारिरहेको छु होइन। त्यसरी नै माया पाएको भन्छु। सबैको हात हातमा मोबाइलमा मेरो गीतहरू बज्न थाल्यो। मैले गीत गाएपछि सबैजना अब सुतेको मान्छे पनि उठेर नाच्नुभयो थाल्नुभयो होइन। त्यो भेगमा पहिलो गायिका नै भन्न चाहन्छु म। हजुर
भनेपछि त्यो गीत बजारमा ल्याउनु भयो होइन, त्यो गीत रेकर्ड गरेपछि आफ्नो जे होस् जिल्लावासीले मन पराइदिएपछि होइन, म यो क्षेत्रमा लागिरहनु पर्छ भनेर काठमाडौँमै बस्नुभयो कि फेरि गाउँ जानुभयो?
हजुर एकदम। गाउँ चाहिँ गएन, एकपछि दुई गर्दै मैले एल्बमहरूमा नै निरन्तरता दिइराखेँ होइन, अनि त्यही नै हो।
भनेपछि अहिलेसम्म बजारमा धेरै गीतहरू आइसकेको छन् तपाईँको होइन, धेरै राम्रा राम्रा एकल गीतहरू, दोहोरी गीत, सालेजो गीत होइन ल्याउनु भएको छ।
हजुर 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 हजुर
धेरै राम्रो राम्रो गीतहरू छ, विशेष गरी आफ्नो समुदायलाई पनि समेट्नु भएको छ भने समग्र रूपमा मौलिक गीत सङ्गीतहरूलाई नै, लोकगीत सङ्गीतलाई समेट्नु भएको छ होइन।
हजुर। सके जति चाहिँ एउटा यस्तो हो लोक, अहिलेसम्म चाहिँ मैले गरेको गीतहरूमा त्यस्तो हुन्छ नि अलि उत्ताउलोपनहरू चाहिँ मैले ल्याएको छैन है। गीत सङ्गीतमा अब सबैले भन्नुहुन्छ विकृति आयो विकृति आयो भन्नुहुन्छ त्यो विषयहरूमा। त्यही भएर अब दर्शकहरूको माग अनुसार होइन सकेसम्म राम्रै गीतहरू सिर्जना गरौँ भन्ने सोच चाहिँ हुन्छ। राम्रो ठिकै ठिकै गीतहरू ल्याएको छु।
जे होस् राम्रो भइरहेको छ होइन।
हजुर हजुर हजुर।
नाम सँगसँगै
त्यति सुपर डुपर गीत हिट हुन नसके नि अब सबैले छी भन्ने नभए नि, वा भन्ने नभए नि, छी भन्ने नि मैले पारेको छैन जस्तो लाग्छ। ठिकै छ।
हजुर हजुर, जे होस् आफ्नो कुलानको होइन, आफ्नो घरको, आफ्नो गाउँको इज्जत राख्नु भएको छ।
हजुर हजुर। ठिकै छ। हजुर हजुर
समग्रमा ठिकै छ। ठिकै छ, तपाईँसँगको कुराकानी फेरि पनि जोड्ने छु होइन। आज सुनिला गुरुङको स्वरमा हामी धेरैभन्दा धेरै गीत सुन्नुपर्छ भनेर दर्शकहरूले पक्कै पनि अपेक्षा गर्नुभएको छ होइन।
हजुर
तपाईँ आज आफ्नो दर्शकहरूलाई होइन धेरैभन्दा धेरै गीत प्रस्तुत गर्नु, सुरुमा चाहिँ निकै मिठो लोक भाका प्रस्तुत गर्नुभयो होइन।
हजुर।
कसले गाउनुभएको थियो त्यो गीत चाहिँ?
यो गीत चाहिँ म सम्झिन चाहन्छु हाम्रो गोर्खा जिल्लाको एकदमै ऐतिहासिक ठाउँ जुन बारपाक भनेपछि मान्छेलाई एकदमै एकदमै कमै हुन्छ।
नचिन्ने मान्छे कोही पनि छैन।
गोर्खाको एउटा नमुना गाउँ बस्ती नै हो। बारपाकको हाम्रो सुमन दाई, सुमन गुरुङ दाईको स्वरमा शब्द चाहिँ हाम्रो सागर बिरै दाईले सिर्जना गर्नुभएको हो। मलाई जहाँसम्म लाग्छ शब्द सङ्गीत सबै सागर बिरै दाईको सम्मान गर्न चाहन्छु। स्वरमा सुमन दाईले नै साथ दिनुभएको छ। अहिले उहाँ हजुर अहिले उहाँ खाडी मुलुक जुन साउदीमा हुनुहुन्छ होइन, गीत सङ्गीतलाई एकदमै नेपाल आउने बेला एउटा एल्बम गरिराख्नुहुन्छ।
सुमन गुरुङ अनि हजुरको स्वरमा।
एकदमै सम्झिरहेको छु दाईलाई यही टेलिभिजन मार्फत है।
भनेपछि यो गीत जे होस् बजारमा एकदम राम्रो भयो होइन?
राम्रो ठिकै छ, अब गीत राम्रो छ। सबभन्दा ठुलो भनेको मिडिया हो, बजार व्यवस्थापन राम्रो भयो भने गीत राम्रो हुने हो। अब सबैले युट्युबमा हेरेर थाहा हुन्छ, दर्शक श्रोताहरूले अब खोजी खोजी सुन्नुहुन्छ यो गीत कतिको र के भन्ने कुरा। मैले नै राम्रो भन्न त अलि नमिल्ला थिएँ।
हजुर, त्यही पनि आफूले गाउँदाखेरि होइन आफ्नो,
हजुर हजुर। होइन, मलाई त एकदमै राम्रो लागेको छ यो गीत। कतिपय यथार्थ कुराहरूलाई पनि समेटेको छ होइन, राम्रो छ गीत।
हजुर, सुरुवातमै हेरेर नसुन्नु भएको भए हाम्रो युट्युब मार्फत सुन्न सक्नुहुन्छ। त्यस्तै गरी सुनिला गुरुङको र सुमन गुरुङको आवाजमै रहेको यो गीत युट्युबमा पनि छ होइन। सुनिला गुरुङ यहाँहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ।
हजुर
फेरि पनि अर्को लोक भाका प्रस्तुत गर्नको लागि आज एकल भएको हुनाले उहाँले पक्का पनि एकल गीतहरू सालेजो कौरा गीत पनि गाउनुहुनेछ र दोहोरी गीतलाई एकल रूपमा पनि पक्कै प्रस्तुत गर्नुहुनेछ। आजको अतिथि गायिकालाई अर्को गीत प्रस्तुत गर्नको लागि म अनुरोध गर्दछु।
धन्यवाद। यो चाहिँ भर्खरै नयाँ गीत बजारमा आउन लागेको छ है, तयारीमा। यो गीत हाम्रै उत्तरी गोर्खाको दाईहरू जुन हाम्रो सुमन सर अनि गणेश सरको यो शब्द सङ्गीत उहाँहरूको नै रहेको छ। स्वरमा चाहिँ कुलेन्द्र विक दाईले साथ दिनुभएको छ। म यो गीत गाउँछु। घाइते मुटु कहाँ जाउँ र खै घाइते मुटु बोकी, विश्वासघाती मायाले बनाइ छाडे रोगी। एकदमै मार्मिक गीत छ यो, एक टुक्का सुनाउँछु।
भनेपछि माया प्रेममा चोट खाएका गीतहरू बढी गाउनु भएको छ, आफूलाई नै त्यस्तै पर्यो कि क्या हो?
त्यस्तै त्यस्तै पढ्न आएको छ गीतहरू। आफूलाई त्यस्तो त परेको छुइनँ है, नढाँटी भन्नुपर्दा, तर गीतहरू मलाई यस्तै यस्तै एकदमै सेन्टी गीतहरू, राम्रै गीतहरू परेको छ। हजुर।
ठिकै छ, प्रस्तुत गरिदिनुहोस्।
लाको माया गलाको बासो भो, हाम्रो कथा सबैलाई हाँसो भो, कहाँ जाउँ र खै घाइते मुटु बोके, किन झर्छ आँसु दुखिरहन्छ मुटु, विश्वासघाती मायाले बनाइ छाड्यो रोगी। गलाको बासो भो, हाम्रो कथा सबैको हाँसो भो, कहाँ जाउँ र खै घाइते मुटु बोके, किन झर्छ आँसु दुखिरहन्छ मुटु, विश्वासघाती मायाले बनाइ छाड्यो रोगी। किन झर्छ आँसु दुखिरहन्छ मुटु, विश्वासघाती मायाले बनाइ छाड्यो रोगी।
विश्वासघाती मायाले बनाइ छाड्यो रोगी, निकै नै मिठो गीत प्रस्तुत गर्नुभयो। नयाँ गीत हो, बजारमा छिट्टै आउँदैछ भन्नुभएको छ। यो गीतले सफलता पाओस्। कार्यक्रम गाम बेसीका भाकाहरूको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। निकै मिठो स्वर छ र नयाँ नयाँ गीतहरू एकपछि अर्को गीतहरू बजारमा ल्याउनु भएको छ। धेरैभन्दा धेरै दर्शकले मन पराइदिनु भएको छ। मैले भन्दा नि दर्शकहरूले हेरेपछि प्रतिक्रिया दिनुपर्छ, राम्रो छ नराम्रो छ जस्ताको तस्तै सुझाव सल्लाह दिनुपर्छ भन्नुभएको छ हाम्रो सुनिला गुरुङले। हुन पनि हो, यहाँहरूले हेरेपछि हाम्रो कार्यक्रम अथवा जुनसुकै हाम्रो अतिथि कलाकारहरूको कार्यक्रम र गीत सङ्गीतहरू यहाँ हेरेपछि यहाँहरूले हामीलाई कमेन्ट अवश्य पनि गर्नुहोला, कस्तो लाग्छ हाम्रो कार्यक्रम। त्यस्तै गरी हाम्रो अतिथि गायक गायिकाहरूले गाएका गीतहरू कस्तो लाग्छ यहाँहरूले सुनेर अवश्य पनि हामीलाई सल्लाह सुझाव दिनुहोला भन्दै यतिखेर भने केही क्षणको लागि हामी व्यापारिक विश्रामतर्फ जान चाहन्छौँ।
सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा।
देश विकास गर्ने मुख्य योजनाकारहरू। अहिलेको स्मार्ट सिटी, भ्रष्टाचारको गहिराई, आखिर कहिलेसम्म?
कहिलेसम्म हामी चुप लागेर बस्ने सोझा साझा जनताहरू? समाजलाई भ्रष्टाचार मुक्त बनाई समृद्धि र शान्तिमय राष्ट्र बनाउन यो कार्यक्रमले टेवा पुर्याउनेछ। यो कार्यक्रम हो
जनताको अधिकार।
जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खलबलिन्छ। जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अल्मलिन्छ। त्यसैले दर्शकवृन्द, आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप।
दिनभरिको थकान, कामको तनाव, पारिवारिक चिन्ता, आउनुहोस् एकैछिन हामीसँग आफ्नो मनलाई आनन्द तुल्याउँ, दिनभरिको भागदौड र थकानलाई मेटाउँ।
नमस्कार, म प्रहिल कार्की र चाँडै नै तपाईँहरू माझ नाइस कनेक्सन लिएर आउँदैछु, मात्र नाइस टेलिभिजन HD।
सन्तुलित आहार नै दीर्घायु जीवनको मूल आधार हो। रोग लागेर बस्नुभन्दा त्यसलाई निर्मूल पारौँ। स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण जानकारी तथा गतिविधिहरू। यो हो नाइस टेलिभिजनको प्रस्तुति नाइस हेल्थ केयर।
नमस्कार, म दामोदरम, नाइस टेलिभिजनको प्रस्तुति शुभम भविष्यबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आकाशीय पिण्डहरूको माध्यमलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमाको 12 राशिमा पर्ने प्रभावको यथार्थ चित्रण गर्दै तपाईको भविष्य, तपाईको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग, शुभ योग लगायत ज्योतिष सम्बन्धी विविध जानकारी लिएर हरेक दिन बिहान ठिक 6 बजे मात्र नाइस टेलिभिजनमा।
केही क्षणको व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम गाम बेसीका भाकाहरूमा। यहाँहरूले भर्खरै मात्र हेर्दै हुनुहुन्छ नाइस टेलिभिजन भने यो हो कार्यक्रम गाम बेसीका भाकाहरू। कार्यक्रम गाम बेसीका भाकाहरू हप्ताको 2 दिन बुधबार अनि शनिबार दिनको 1 बजेदेखि 2 बजेसम्म आउने गर्दछ। पुनः प्रसारण कति कति बेला आउँछ भनेर यहाँहरूले थाहा पाइसक्नु भएको छ। आज मात्र हेर्दै हुनुहुन्छ भने यहाँहरूले रातको 10:30 बजे, मध्याह्न राति 12:30 बजे र पुनः प्रसारण भोलिपल्ट बिहान 9:30 बजे हेर्न सक्नुहुनेछ। त्यस्तै गरी कार्यक्रम गाम बेसीका भाकाहरूको फेसबुक पेज छ, फेसबुक पेजलाई लाइक गर्नुहोस्। त्यसपछि हाम्रा जति पनि कार्यक्रमहरू हामी फेसबुक पेज मार्फत राख्छौँ, यहाँहरूले आफ्नो फुर्सदिलो समयमा हाम्रो पेज मार्फत पनि हेर्नुहोस्। त्यस्तै गरी नाइस टिभीको युट्युब च्यानल छ, युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रा जति पनि कार्यक्रमहरू छन्, गाम बेसीका भाका लगायत विभिन्न कार्यक्रमहरू आइरहेका छन्, हामीले टेलिभिजनमा हेर्न नभ्याउनु हुने हाम्रो देश विदेशमा गाउँ सहर जो जहाँ रहनुहुन्छ हाम्रो सम्पूर्ण दर्शकको लागि हामीले युट्युब च्यानल मार्फत पनि कार्यक्रमहरू युट्युबमा राख्ने गरेका छौँ। यहाँहरूले फुर्सदिलो समयमा पाएक पर्ने समयमा हामीलाई हेरेर साथ दिनुहोला र हाम्रो नाइस टिभीको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु आजको अतिथि गायिका सुनिला गुरुङलाई। भने हामीलाई 1 घन्टासम्म हेरेर साथ दिँदै हुनुहुन्छ भगवान रूपी हजुरहरू दर्शक सम्पूर्णलाई धेरै धेरै सम्मान व्यक्त गर्दै कार्यक्रम अन्तिमसम्म हेरिरहनको लागि अनुरोध गर्दै पुनः स्वागत गर्दै म आजको अतिथि गायिका सुनिला गुरुङसँग फेरि पनि केही कुराकानी जोड्न चाहन्छु। बहिनीलाई पुनः स्वागत छ।
धन्यवाद।
निकै मिठो गीत प्रस्तुत गर्नुभयो होइन, यो नयाँ गीत बजारमा आउँदैछ भन्नुभएको छ। यो गीतमा पनि सुमन गुरुङ अनि हजुरले गाउँदै हुनुहुन्छ।
यो गीत चाहिँ कुलेन्द्र दाइ र मैले गाएको हो।
ए कुलेन्द्र विक हजुर गाइसक्नुभयो,
हजुर हजुर, एकदमै यो गाइसक्यो, अडियो चाहिँ रेडी भइसक्यो, भिडियो हुने क्रम जारी छ।
जारी छ। हजुर
हजुर, अब छिट्टै नै हामी दर्शक श्रोतामा चाहिँ लिएर आउनेछु।
हजुर, अहिलेसम्म धेरैभन्दा धेरै गीतहरू गाउनु भएको छ होइन।
हजुर
आफूलाई मन परेको गीत हुन त आफ्नो गीतहरू सबै राम्रो लाग्छन् होइन, आफूले बनाएका गीतहरू, त्यही पनि सबभन्दा मन परेको गीत र तपाईँ विभिन्न ठाउँमा कार्यक्रमहरूमा गइरहँदाखेरि होइन यो गीत गाइदिए हुन्थ्यो भन्ने जस्तो लाग्ने को सबभन्दा कुन गीत मनपर्छ हजुरलाई आफ्नो गीतमा,
हजुर हजुर। सङ्ख्यात्मक रूपमा चाहिँ गीतहरू धेरै नै गाएँ होइन। अब मलाई मनपर्ने गीत भन्दा नि अब
दर्शकको रोजाइको गीत?
दर्शकको रोजाइमा जुन जति गीतहरू दर्शकहरूको एउटा लोकप्रिय बन्न सफल गीत चाहिँ मेरो म आफैले सिर्जना गरेको गीत जुनै जिल्लामा गएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मैले धेरै जिल्लाहरू घुमेछु गीत सङ्गीतको एउटा यात्रामा होइन। धेरैले वा यो गीत मलाई एकदमै मनपर्छ भन्ने खालको गीत चाहिँ मेरो त्यही जुनलाई साथी तारा जति नि धोकै दिन्छौ भने नि देऊ सानो मनमा पीडा छैन कति नि, एउटा थोरै सन्देशमूलक पनि रहेको छ।
हजुर
यसमा शब्द थेको चाहिँ मेरै रहेको छ। मेलोडी चाहिँ आदरणीय दाइ एकदमै चर्चित गायक पनि हुनुहुन्छ र आफैमा सर्जक आदरणीय कृष्ण थापा दाइले मेलोडी बनाउनु भएको हो। स्वरमा चाहिँ मलाई रामजी खाँड दाइले साथ दिनुभएको छ। त्यही जुनलाई साथी तारा जति नि चाहिँ एकदमै धेरै दर्शक श्रोताको अपेक्षा, मैले कुनै ठाउँमा गीत गाउन छुट्याएँ भने कमेन्टमा चाहिँ जुनलाई साथी अफर गर्नुहुन्छ होइन।
हजुर, भनेपछि यो गीत चाहिँ जे होस् एकदम राम्रो बनेको, आफूलाई मनपर्ने पनि होइन।
हजुर, एकदमै राम्रो बनेको, धेरैको मनमुटुमा बस्न पनि सफल भयो होइन। यो गीत लगभग मलाई सुनिला गुरुङ भनेर चिनाउन चाहिँ यो गीतबाट नै सफल भएको। हजुर
धेरै जिल्लाहरूको कार्यक्रममा त धेरै हिँड्नुहुन्छ होइन, बाहिरको यात्रा कतिको गर्नुभएको छ?
हजुर। बाहिरको यात्राहरू मैले जम्मा एउटा मात्र देशमा गएको छु, कतारमा। अरू देशहरूमा धेरै कुरा भयो, प्रोसेसहरू धेरै भयो, तर अब दुर्भाग्यवश भन्नुपर्छ होइन, दिन र भाग्य नजुरेको हो जस्तो लाग्छ। कतिपय देशहरूमा सफल भइएन। हजुर
जति धेरै सङ्ख्यात्मक रूपमा गीत गाउनु भएको छ होइन, अलिकति ओझेलमा परेको हो कि जस्तो पनि लाग्छ।
हजुर। एकदमै सबै हाम्रो जुनै कार्यक्रमहरूमा जाँदा सबैको मुखबाट एउटा शब्द मैले सुन्नु परेछ होइन। म एकदमै हो सङ्घर्ष पनि मैले गरेको हो। गीतहरू मेरो नचलेको भन्न पनि मिल्दैन होइन। म पनि ठिकै छु। एउटा एक हिसाबले हेर्दाखेरि म धेरै सङ्घर्ष गरेर त्यो ठाउँबाट आएको मान्छे हो होइन। अब मैले सोचेभन्दा धेरै मैले प्रगति गरेको हो, केही सफलता मैले पाएको जस्तो लाग्छ। कतिपय यसरी फेरि यसो यता फर्केर हेर्दाखेरि मैले केही गर्न सकिनँ जस्तो फिल हुन्छ। अहिलेको अब एउटा कुरा धेरै सङ्घर्षहरू गरियो होइन, गर्दै जाँदा मैले भने नि दिन भाग्य नजोड्दासम्म त केही पनि हुँदैन होइन। छैन, मैले सके जति सङ्घर्ष म गर्छु, गीत सङ्गीत क्षेत्रमा मैले सकेको योगदान म गर्ने नै छु। अब दर्शक श्रोताले माया गरिराख्नु भएको छ, धेरै र थोरै भन्ने कुरा हो होइन, त्यही नै हो।
धेरै भयो नि थोरै भयो नि, माया भनेको माया हो होइन।
हजुर, एकदम माया हो, माया हो होइन, गरी हजुर।
जे होस् एकदम आँटिलो हुनुहुन्छ होइन।
हजुर।
गुरुङको छोरी एकदम आँटिलो हुनुहुन्छ, लेकको चिसो पानी खाएर पनि होला होइन।
हजुर।
जे होस् आफ्नो हिम्मत हार्नु भएको छैन होइन। सफलता चाहिँ
छैन होइन, अब मैले जति कर्म गर्यो त्यति फल मैले पाउने हो होइन। कतिकै कुराहरू अब अपेक्षा त धेरै नै हुन्छ नि त, सोचेभन्दा धेरै। अब धेरै राष्ट्रहरू घुम्न पाएँ, भ्याइ नभ्याइ अब देश विदेशमा चाहिँ साङ्गीतिक यात्राहरू गर्न पाए त हुन्थ्यो भन्ने आशा कसलाई हुँदैन र होइन। त्यही नै हो।
त्यही पनि एकदमै सन्तुष्ट हुनुहुन्छ होइन।
हजुर, एकदम ठिक छु, किनकि मैले गीत सङ्गीत क्षेत्रमा लागेर यति सफलता पाउँछु होइन। अब यसरी हजुरहरू जस्तो एउटा भनौँ न विशिष्ट दिदीहरू, अग्रज दिदीहरूसँग मेरो यसरी भलाकुसारी हुन्छ, धेरै दर्शक श्रोताको माया पाउँछु होला भनेर मैले कल्पना पनि नगरेको हो। तर कति चिजहरू म पछाडि नै छु है। सङ्घर्ष मैले गर्यो 7-8 वर्ष 9 वर्ष गीत सङ्गीतमा म जिरो लेभलबाट सुरु गरेको, अझै पनि केही कुराहरू मैले सिक्न बाँकी नै छ, गर्न बाँकी नै छ होइन। अब म धैर्य गर्न सक्छु जस्तो लाग्छ।
धैर्य गर्नुपर्छ।
हजुर।
धैर्य गरे जति अब आफूले सङ्घर्ष गर्दै गयो होइन, उति नै अब फल बिस्तारै मिठो मिठो आउँदै आउने क्रम जारी नै छ होइन।
हजुर। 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 हजुर।
तपाईँ अब भर्खर भन्नुभयो जिरो लेभलबाट म आज यो ठाउँमा आइपुगेँ भन्नुभएको छ होइन।
हजुर।
भोलि सगरमाथामै पुग्न पनि सक्नुहुन्छ होइन। त्यो आफूले सङ्घर्ष गर्न चाहिँ छोड्नु भएन होइन।
हजुर। हजुर, हजुर, हजुर।
तपाईँको जुन सोच्नु भएको छ, जुन लक्ष्य लिएर अगाडि बढ्नु भएको छ, त्यो लक्ष्य चाहिँ पुरा होस्। अबको प्रस्तुतिमा चाहिँ हामी जुनलाई साथी होइन, यो गीत चाहिँ अवश्य हामीले पनि सुन्नुपर्छ र दर्शकहरूले प्रत्यक्ष सुन्न भ्याउनु भएको छैन, सुन्न पाउनु भएको छैन भने आज हाम्रो अतिथि गायिका सुनिला गुरुङको प्रत्यक्ष आवाजमा यहाँहरूले सुन्न सक्नुहुनेछ र धेरैभन्दा धेरै दर्शकले मन पराएको यो गीत आज हामी कार्यक्रम गाम बेसीका भाकाहरूमा पनि यो गीत प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रो गायिका सुनिला गुरुङले।
हजुर।
यहाँहरूको लागि यो गीत राख्छौँ अबको पालोमा।
पीडा छैन कति नि, कति मिठो गीत छ, यहाँहरू पनि सुनेर अवश्य भावुक हुनुभयो होला। यो मिठो गीत हामीले सुनिसकेका छौँ, आज फेरि प्रत्यक्ष सुन्न पाइयो भन्नुभएको छ होला कतिजनाले भने, कतिजनाले आज मात्र सुने कति मिठो गीत रहेछ भन्नुभएको होला। मिठो स्वर छ बहिनी सुनिला गुरुङको, त्यस्तै मान्छे पनि राम्रै हुनुहुन्छ, अविवाहित हुनुहुन्छ। हाम्रो अविवाहित के भन्ने पुरुषहरूले हेर्दै हुनुहुन्छ भने हाम्रो बहिनीलाई पनि नजर लगाउनु होला।
कुमार।
एकदमै राम्री, त्यस्तै स्वर पनि एकदम राम्रो, गीत पनि उस्तै एकदमै पूर्व पश्चिम जहाँ तहीँको दर्शकले एकदमै मन पराइदिनु भएको थियो र जहाँ गए पनि म यो गीत गाउँछु, नगायो भने यो गीत गाउनुहोस् भनेर अनुरोध आउँछ भन्नुभएको छ। यस्तै मिठा मिठा गीतहरू गाउँदै जानुहोला, हामी यहाँहरूलाई पनि सुनाउँदै जानेछौँ र हामीले पनि सुन्दै जानेछौँ। आजको कार्यक्रममा एक घन्टाको कार्यक्रममा हामी सबै गीत त यहाँहरूलाई सुनाउन सक्दैनौँ र सबै गीत यहाँहरूले सुन्ने अवसर पाउनुहुन्न। अवश्य पनि युट्युब च्यानलमा सुनिला गुरुङ सर्च गरेपछि अवश्य पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। नयाँ गीत पनि आउँदैछ बजारमा भन्नुभएको छ। सालेजो गीत, कौरा गीत पनि मिठो गीत गाउनु भएको छ, धेरै नै एकदमै मनपर्ने गीत गाउनु भएको छ। हामी अबलाई भन्ने कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ, एउटा गीत अवश्य पनि राख्छौँ यहाँहरूलाई भन्दै फेरि पनि केही कुराकानी जोड्न चाहन्छु। यो लय शब्द चाहिँ कृष्ण थापा दाइले गर्नुभयो भन्नुभयो होइन?
शब्द र चाहिँ यो थिम थेगो चाहिँ मेरै हो, म आफैले सिर्जना गरेको।
हजुरको आफै? हजुर,
मेलोडी चाहिँ कृष्ण थापा दाईको, भाका चाहिँ हजुर हजुर हजुर।
कृष्ण थापा हजुर, भाका चाहिँ उहाँले बनाइदिनु भएको। एकदमै हुन त मलाई यस्तो परेको छैन, मैले भोगेको छैन भन्नुभएको छ होइन, तर आफूले भोगेकै आफूलाई नै परेको जस्तो शब्दहरू लेख्नु भएको छ होइन?
यस्तो दिदी, यो गीत सङ्गीत हामी एउटा कलाकारले आफ्नो व्यथा मात्रै भन्दा नि एउटा दायाँ बायाँ हाम्रो छरछिमेकहरू जुन एउटा जति देखेको कुराहरूलाई टप्प टिपेर गीत बनाउने एउटा के भन्छ सिस्टम हो क्या एउटा, होइन?
हजुर, होइन, त्यही पनि सकेसम्म आफूलाई परे जस्तो अरूको भोगाइमा चाहिँ अलिकति कम नै हुन्छ होइन?
सिस्टमै भन्नु पर्यो। हजुर। एउटा यस्तो गीत सङ्गीतमा यो गीत सङ्गीत भन्नाले धोका भन्ने चिज यो मायामा मात्रै हुँदैन मलाई जहाँसम्म लाग्छ होइन। हरेक कुराबाट आफ्नो साथीसङ्गीबाट होस् होइन, अब जस्तै अब राजनीतिमा पनि त धोका हुन्छ नि त, नेताले नेतालाई नै धोका दिइरहेको देख्छु होइन। अब कसै कतै यसो व्यापार गरेको एउटा बिजनेसम्यानहरू पनि त पार्टनरमा धोका भइरहेको हुन्छ होइन। एउटा त्यस्तै हो साङ्गीतिक यात्रामा।
बुझाइमा हरेक कुरामा धोका हुन्छ होइन, त्यसैलाई नै समेटेर होइन।
हजुर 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 हजुर, त्यही नै हो, एउटा जस माया प्रेममा समेटेको मात्र हो, धोका धेरै किसिमको हुन्छ।
अब हजुर हजुर हजुर,
र यो चिज चाहिँ एउटा हाम्रो बाबुबाजेहरूले भन्नुहुन्थ्यो होइन, कोही एउटा हाम्रो दाईहरू हाम्रो भाइहरू कोही चाहिँ मायामा धोका खाएर एकदमै टेन्सन मोडमा बसेको देख्यो भने किन चाहिँ टेन्सन लिएको होइन, किन चाहिँ यसरी झुक्रेर बसेको, खुट्टा भए जुत्ता जति नै छ नि होइन, लाखौँ तारा एउटा जुनको अब साथीहरू लाखौँ हुन्छ, एउटा फुल झर्दैमा बोट मर्दैन, एउटा यथार्थ कतिपय मान्छेहरू मायामा ज्यान फाल्नेहरू धेरै हुन्छ, मायामा बौलाएर हिँड्नेहरू एउटा चिज नपाउँदैमा होइन, एउटा भाग्यमा नभएको चिज पाउँदैन, तैपनि खुसी हुन सिक्नुपर्छ भन्ने कुरा जस्तै हो।
भनेपछि एकदमै खुसी सन्तुष्टि हुनुहुन्छ होइन?
एकदम होइन, खुसी छु, यो मलाई पीडा चोट परेको पनि छैन, खुसी नै छु नि त दिदी।
सधैँभरि यसरी नै खुसी नै रहनुहोस्, यसरी हाँसी खुसी रहेको देख्न पाऊँ होइन।
Thank you.
कार्यक्रमको अन्तिम चरणमा छौँ, अबलाई भने कुन गीत राख्न चाहनुहुन्छ हाम्रो दर्शकको लागि? धेरै गीतहरू छन् तपाईँको, अझै पनि यो गाइदिए हुन्थ्यो, त्यो गाइदिए हुन्थ्यो पनि भन्नुभयो होला दर्शकहरूले होइन?
एउटा सानो थुप्रो गीतहरू छ होइन, यो गीत पनि धेरै ठाउँको मठ मन्दिरहरूलाई समेटेको छ। यो शब्द सङ्गीत चाहिँ आदरणीय दाई हाम्रो गोर्खाली दाई दिपसागर थापा मगर दाजुले सिर्जना गर्नुभएको हो। लय शब्द उहाँको नै रहेको छ। स्वरमा पनि मलाई दाईले नै साथ दिनुभएको छ। काठमाडौँमा पशुपतिनाथ, मुस्ताङमा मुक्तिनाथ, गोर्खामा गोरखनाथ भन्ने यो गीत सालैजो म एक टुक्का मात्र सुनाउन चाहन्छु। त्यसपछि समय भयो भने अरू गीतहरू पनि म दर्शकहरूमाझ सुनाउनेछु।
सालेजो एक टुक्काले पुग्ला र?
यो चाहिँ एक टुक्का मात्र गाउँछु, किनकि दुई भाग मैले गाउनुपर्छ होइन, छोरा मान्छेको भाग नि मैले नै गाउनुपर्छ, दाइको भाग भनौँ न।
हजुर,
हजुर, एक टुक्का मात्र गाउँछु।
त्यही भएर एक्लै गाउँदाखेरि अलिकति गाह्रो होला भनेर।
हजुर हजुर हजुर
ठिकै छ, यो एउटा एक टुक्का भयो नि हाम्रो दर्शकको लागि प्रत्यक्ष सुनाइदिनुहोस् होइन। यो गीत पनि एकदमै चलेको थियो, मलाई नि एकदमै मनपर्छ होइन।
हजुर हजुर। चलेको धेरैले एकदमै यो गीत धेरै ठाउँहरू हामीले जहाँसम्म लाग्छ सके जति समेट्न खोजेको हो होइन। धेरै ठाउँमा पूर्व पश्चिमेली भेगहरूमा, मध्यपश्चिमतिर नि धेरैले एकदमै मन पराइदिनु भएको रहेछ है। यही सुनाउँछु। काठमाडौँमा पशुपतिनाथ, मुस्ताङमा मुक्तिनाथ, गोर्खैमा गोरखनाथ, ए हो गोर्खैमा गोरखनाथ। भगवानलाई साक्षी राखी लगाइदेऊ माया आँटेर, जोबन बिताउँ एकै साथ, ए हो जोबन बिताउँ एकै साथ। हो छाया काशी गाउँले माया, जोबन बिताउँ एकै साथ। फिरफिरेको डाँडैमा बसे नौलो ठाउँमा आउनुभयो परदेशी, फिरफिरेको डाँडैमा बसे हेरिरहे मायाको गाउँ बेसी, फिरफिरेको डाँडैमा बसे नौलो ठाउँमा आउनुभयो परदेशी, फिरफिरेको डाँडैमा बसे हेरिरहे मायाको गाउँ बेसी, फिरफिरेको डाँडैमा बसे नौलो ठाउँमा आउनुभयो परदेशी, फिरफिरेको डाँडैमा बसे हेरिरहे मायाको गाउँ बेसी।
फिरफिरेको डाँडैमा बसी नौलो ठाउँमा आउनुभयो परदेशी, निकै नै मिठो सालेजो भाका गाउनुभयो। महिला पुरुषको स्वरमा आफै गाउनुभयो, हाम्रो बहिनीलाई मान्नुपर्छ। महिलाको स्वरमा पनि पुरुषको स्वरमा पनि गाइदिनु भयो।
Thank you.
यसरी कसैले नि गाउन सक्दैन, तर एकदमै मिठो स्वरमा केटाको केटीको स्वरमा गाउनुभयो। बहिनीलाई धेरै धेरै सम्मान व्यक्त गर्दै कार्यक्रमको अन्तिम चरणमा छौँ।
Thank you दिदी।
यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो हाम्रो भगवान रूपी सम्पूर्ण दर्शकलाई धेरै धेरै सम्मान व्यक्त गर्दै कार्यक्रमको अन्तिम चरणमा छौँ। आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम चाहिँ हाम्रो यो नाइस टेलिभिजन मार्फत गाम बेसीका भाकाहरूको एउटा कार्यक्रम सञ्चालक विशेष हजुरलाई, सञ्चालिका दिदीज्यूलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण युनिटलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी यो गाम बेसीका भाकाहरू जुन कलाकारहरूको एउटा कोसेलीहरूलाई एकदमै माया गरेर हेर्ने सुनिने हाम्रो दर्शक महानुभावहरूमा, हाम्रो देवता भगवानहरूमा एकदमै नमस्कार टक्राउन चाहन्छु। फेरि पनि यसरी नै हिजोको गीतहरूलाई जति माया गरिदिनु भएको थियो, आजसम्म धेरै माया गरिराख्नु भएको छ। भोलि आउने गीतहरूलाई पनि यसरी नै माया गरिदिनु हुनेछ भन्ने आशा लिएको छु र साथै गाम बेसीका भाकाहरूलाई अत्यन्तै माया गरिदिनु हुनेछ, गरिदिनु होला, गरिराख्नु भएको छ। गाम बेसीका भाकाहरूमा हाम्रो एकदमै आफैमा चर्चित गायिका र कार्यक्रम सञ्चालिका पनि हुनुहुन्छ दिज्यू निता पुन दिज्यूले प्रत्येक हप्ताको 2 दिन भन्नुभएको छ होइन। नयाँ नयाँ कलाकारहरू एकदमै राम्रो कोसिलीका साथ लिएर आउने गरिराख्नु भएको छ। सबैले हेर्न नछुटाउनु होला। राम्रोलाई राम्रो कार्यक्रमको एउटा प्रतिक्रियाहरू यहाँहरूले सुनिला गुरुङको विषयमा युट्युब मार्फत, फेसबुक अनि लगायत यही कार्यक्रम मार्फत पनि यहाँहरूले मलाई यसको प्रतिक्रिया दिन सक्नुहुनेछ, राम्रो नराम्रो अझै के गर्नुपर्छ मैले भन्ने विषयहरूमा यही नै भन्न चाहन्छु। गीत सङ्गीतलाई बचाउने र कलाकारलाई बचाउने तपाईँ दर्शक श्रोताहरू नभए हाम्रो गीत सङ्गीतहरू जति बजारमा ल्याए पनि, जस्तै गामबेसीकै भाका होस्, सुनिला गुरुङले गाएको गीतहरू नै होस् होइन, यहाँहरूको माया थियो र पाइरहेको छु र हामी बाँचिरहेको छु, यही नै भन्न चाहन्छु। यहाँहरूले माया गरिराख्नु भएको छ र गर्नुहुनेछ भन्ने आशा साथै सम्पूर्ण मलाई यहाँसम्म निमन्त्रणा गर्नुभयो, यसरी दर्शक श्रोताहरूमाझ मेरो नमिठो आवाजहरू प्रस्तुत गर्ने एउटा अवसर दिनुभयो। गामबेसी भाका युनिटलाई, विशेष गरी दिजूलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आफ्नो कुरा राखिसक्नु भएको छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। उहाँले भन्नुभयो मेरो गीतहरू हाम्रो कार्यक्रम गामबेसीको भाका लगायत सबैलाई धेरैभन्दा धेरै दर्शकहरूले मन पराइदिनु होला र यसरी नै माया दिइराख्नु होला। हजुरहरूको मायाले नै हामी आज यसरी यो ठाउँमा छौँ, यसरी गीत सङ्गीत साथसाथै कार्यक्रमहरू लिइराखेका छौँ यहाँहरूको लागि भन्दै बहिनीको स्वरमा मिठास भर्नुहुने हाम्रो वाद्यवादन सम्पूर्णलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आएर धेरै राम्रा मिठा गीतहरू प्रस्तुत गर्नुभयो। आजको अतिथि गायिका सुनिला गुरुङलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै र हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुहुने भगवान रूपी दर्शकहरू यहाँहरू सम्पूर्णलाई अझ धेरै सम्मान व्यक्त गर्दै कार्यक्रम गामबेसीका भाकाहरूको युनिट आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। अर्को हप्ता अझ राम्रा कार्यक्रमहरू लिएर उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।